त्यतिखेर जर्मन जाँदाखेरि भिसा चाहिन्थेन हामी नेपालीलाई, फ्री पोर्ट थियो नेपालीहरूलाई चाहिँ। नेपालीहरू चाहिँ अब नेपाली पासपोर्टमा चाहिँ विदाउट भिसा जान सक्थे। अब एक किसिमको सुख छ उता होइन, सबै कुरा चाहिँ एउटै टेबलबाट काम हुन्छ, सबै कुरा सिस्टममा जान्छ, सबै कुरा नियममा जान्छ होइन। त्यो हिसाबले त्यता ठिक छ होइन। अब आर्थिक हिसाबले अब पैसा पनि राम्रो छ उतातिर होइन। अब तर जुन खुसी छ यतातिरको आफ्नो देशमा, जुन आफ्नो माटोको होइन, जुन आफ्नो परिवार फ्यामिली इष्टमित्र साथीभाइहरू छन्, त्यो त उता पाउनु गाह्रो छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि मलाई कस्तो लाग्छ भने बाहिर बसेपछि अझै बढी देशको माया लाग्छ कि। चाहिँ कस्तो छ भन्दाखेरि गरौँला नि, भोलि भइहाल्छ होइन, पछि गरौँला भन्ने छ भने चाहिँ त्यो चिज चाहिँ हामीले छोड्नुपर्छ। गर्ने भए अहिले गर्नु पऱ्यो होइन, त्यसको लागि डिसिप्लिन हुनु पऱ्यो, त्यसलाई धैर्य गरेर राख्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। एकपल्ट चाहिँ विदेश जानै पर्छ होइन, धेरै कुरा सिकिन्छ जानिन्छ, तर त्यो चिजलाई चाहिँ यहाँ ल्याउनु सक्नु पऱ्यो कि। उता आफूले ज्ञान बुद्धि जुन विवेक छ, जुन अर्थ छ, त्यो चिज आफ्नो देशमा ल्याएर चाहिँ यहाँ ल्याउन सक्नु पऱ्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ विदेश कहिले जानुभयो?
म विदेश 47 सालमा गएँ होला विदेश।
के सिलसिलामा जानुभयो?
पहिला त यसो घुम्न जाउँ, रोजगार गरौँ, केही पैसा कमाउँ, त्यो सिलसिलामा गएको।
सुरुमा कुन देश जानुभयो?
म जर्मन गएँ सुरुमा, म चाहिँ जर्मनी गएँ। जर्मन सुरुमा त अब गइयो, नयाँ नयाँ थियौँ, खासै नेपाली दाजुभाइ दिदीबहिनी धेरै हुनुहुन्थेन। अब एक दुईजना चिनेको साथीहरू फेला पऱ्यो होइन, त्यहाँ गएर गइयो। त्यतिखेर जर्मन जाँदाखेरि भिसा चाहिन्थेन हामी नेपालीलाई होइन। अब हामी चाहिँ
भनेको तपाईँ जति बेला जर्मन जानुभयो त्यति बेला भिसा लगाउनु पर्थेन।
थिएन, हामीलाई फ्री पोर्ट थियो नेपालीहरूलाई चाहिँ। नेपालीहरू चाहिँ अब नेपाली पासपोर्टमा चाहिँ विदाउट भिसा जान सक्थे।
कति समय बस्न पाइन्थ्यो त्यो बेला त्यो भिसामा?
अब त्यतिखेर चाहिँ त्यहाँ गएर यति उति वर्ष भन्ने कुरा थिएन होइन। अब त्यहाँको सरकारमा गएर चाहिँ ल हामी आएको छौँ भने एक किसिमको चाहिँ त्यो के भन्छ एप्लाई गर्नु पऱ्यो होइन, अफिसहरूमा गएर। त्यो हिसाबले उनीहरूले केस हेर्थे, के छ के कसो छ, नेपालीमा स्थिति कस्तो छ, देशको स्थिति कस्तो छ, पोलिटिसियन स्थिति कस्तो छ, उसलाई के समस्या छ, त्यो कुरा हेरेर त्यो अनुसारको उनीहरूले निर्णय गर्थे।
अनि तपाईँ जर्मनी बस्ने निर्णय गर्नुभयो।
जर्मनीमै बस्ने निर्णय गरेँ।
के गर्नुभयो त जर्मनी गएर सुरुमा?
सुरुमा त अब त्यतिखेर अब जर्मनको भाषा थाहा थिएन होइन, त्यहाँको भाषा नि अब इङ्ग्लिस बोल्दैन त्यहाँको त्यो जमानामा, अहिले पनि कमै बोल्छन्। अब सुरुमा त अब सबभन्दा सजिलो भनेको होटल व्यवसाय रेस्टुरेन्ट लाइनमै काम गर्नु हो, किनभने त्यो भाषा अलिक कम भए पनि हुने भएको हुनाले त्यही नै त्यहाँबाट सुरु गरेँ मैले, रेस्टुरेन्ट लाइनबाटै सुरु गरेँ मैले, रेस्टुरेन्टमा गरेँ।
भनेको सुरुवाती रेस्टुरेन्टमै काम गर्नुभयो।
हजुर, लगभग मैले 3 वर्ष कन्टिन्यू, 3 देखि 4 वर्ष कन्टिन्यू रेस्टुरेन्टमा काम गरेँ।
कति समय
त्यसपछि आफ्नो व्यवसायहरू सुरु गरेँ मैले जर्मनीमा।
जर्मनीमै? के व्यवसाय सुरु गर्नुभयो
त्यही रेस्टुरेन्ट नै अब गरिरहेको रेस्टुरेन्ट नै अब जसको थियो उसको रेस्टुरेन्ट किनेँ होइन, इटालियन रेस्टुरेन्ट थियो। त्यसपछि त्यही रेस्टुरेन्टको अनर भएँ अनि आफैले रेस्टुरेन्टहरू चलाउन थालेँ।
जर्मनीमा? अनि त्यहाँबाट कहिले सिफ्ट हुनुभयो फेरि अन्यत्र?
त्यसपछि म लगभग 15 वर्ष जर्मन बसेँ। अनि त्यसपछि स्पेनको बार्सिलोनामा त्यहाँ सिफ्ट भएँ। अनि त्यहाँ पनि अब वेदर पनि राम्रो होइन, जर्मनभन्दा धेरै राम्रो, लाइक काठमाडौँको जस्तो वेदर, नेपालको जस्तो वेदर त्यहाँ। त्यसपछि त्यहाँ गएर बार्सिलोनामा गएर त्यहाँ पनि बिजनेस सुरु गरेँ मैले।
अनि बार्सिलोनामा कति वर्ष बस्नुभयो?
म लगभग 6 वर्ष बार्सिलोनामा बसेँ, त्यहाँ पनि रेस्टुरेन्ट व्यवसाय सुरु गरेँ। त्यसपछि 6 वर्षपछि अलिक त्यहाँ चाहिँ स्पेनमा अलिक आर्थिक मन्दी जस्तो पनि आयो। त्यो पछि होइन अब यहाँ अलिक यहाँभन्दा अझै राम्रो होला भनेर चाहिँ फेरि हामी चाहिँ म चाहिँ त्यसपछि 5-6 वर्ष बसेँ। त्यो लगभग 2011 र 13को वर्ष, 2 वर्ष कार्यकाल चाहिँ म स्पेन एनआरको अध्यक्ष पनि भएँ। अनि त्यसपछि म बेल्जियम सिफ्ट भएँ।
अनि बेल्जियममा कहिलेदेखि?
बेल्जियममा त्यही 2013मा आएँ बेल्जियम। त्यसपछि त्यहाँ पनि व्यवसाय सुरु गरेँ, रेस्टुरेन्ट व्यवसाय सुरु गरेँ। अनि घरहरू त्यहीँ किन्यो अनि त्यहीँ बस्न थाल्यो, व्यवसायहरू त्यहीँ सुरु गरेँ।
अहिले पूर्ण रूपमै बेल्जियममै हुनुहुन्छ।
अहिले पूर्ण बेल्जियमै छु।
के छ अहिले बेल्जियममा व्यवसाय?
बेल्जियममा त्यही अब हामीले आफूले सिकेको भनेको होटल रेस्टुरेन्ट व्यवसाय हो, त्यही रेस्टुरेन्ट व्यवसायहरू छ।
कतिवटा छन् रेस्टुरेन्ट?
पहिला त लगभग 4-5वटा थियो होइन, अब अझै यो नेपाल आउने क्रम धेरै बढेको हुनाले घटाउँदै घटाउँदै गएको छु अहिले मैले।
कतिवटा छन् अहिले चाहिँ?
अहिलेसम्म दुईवटा छन् होइन, एउटा इटालियन छ, एउटा चाहिँ जापानिज रेस्टुरेन्ट सुसी रेस्टुरेन्ट छ।
इटालियन रेस्टुरेन्ट नै हो। अनि जर्मनी स्पेनमा त केही छैन।
छैन जर्मन अहिले मैले अब कम्प्लिट छोडिसकेँ, उता चाहिँ व्यवसायहरू छोडिसकेँ, त्यही हो।
तपाईँको विदेश गइसकेपछि पनि जस्तो नेपालमा पनि तपाईँले अब स्याङ्जा, सुनसरी, चितवन जसरी जोड्नुभयो, उता पनि त्यस्तै भएछ होइन?
हजुर, उता पनि त्यस्तै भयो। अब विदेशमा त यस्तो लाग्यो मलाई, जस्तो अब
नेपालमा चाहिँ तपाईँको जन्म चाहिँ कहाँ भयो?
जरा दुवबी सुनसरी दुवै भयो।
सुनसरीमा भयो।
हजुर, दुवै सुनसरीमा बसेँ। त्यसपछि म 7 क्लाससम्म त्यहाँ पढेँ। पढेपछि बुवाहरू चाहिँ यता सिफ्ट हुनुभयो चितवनमा। यता सिफ्ट भएपछि म यता आएँ।
अनि बुवाहरू चाहिँ सुनसरी चाहिँ बर्माबाट?
बर्माबाट आउनुभएको बुवाहरू चाहिँ
भनेको तपाईँको बुवा चाहिँ स्याङ्जाबाट बर्मा जानुभयो?
होइन, मेरो विचारमा मेरो हजुरबुवा चाहिँ बर्मा जानुभएको, बुवाहरू उतै जन्मिनु भयो होइन। अब बुवाहरू उतै जन्मिएपछि पछि बुवाहरू यता ब्याक आउनुभयो,
भनेको तपाईँको हजुरबुवाहरू स्याङ्जाबाट बर्मा जानु अनि बुवाहरू चाहिँ बर्माबाट फेरि सुनसरी आउनुभयो।
नेपाल फर्किनु।
कति सालमा?
2020 सालमा आउनुभयो। 20 सालमा बुवाहरू त्यहाँ आउनुभयो। लगभग सुनसरीमा आएर व्यवसायहरू, गाडीको व्यवसायहरू गर्नुभयो। अब हाम्रो बुवा चाहिँ, मेरो बुवा चाहिँ भन्नुहुन्थ्यो त्यो बर्मामा चाहिँ ट्रेन चलाउँथ्यो, त्यसको इन्जिनियर हुनुहुन्थ्यो। हजुरबुवा
बुवा चाहिँ ट्रेनको इन्जिनियर बर्मामा,
चाहिँ ट्रेनको इन्जिनियर हुनुहुन्थ्यो। बुवाहरू पनि त्यही,
हजुरबुवा चाहिँ ट्रेनको इन्जिनियर, बुवा चाहिँ
बुवा चाहिँ ट्रेन चलाउने, माइलो बुवा जस्तै त्यस्तो त्यो व्यवसायमा हुन्थ्यो त्यहाँ।
बुवाले रेल चलाउने गर्नु।
हजुर चलाउने।
अनि सुनसरी आएर
सुनसरी आएर त्यसपछि अब यहाँ त रियल त छैन। अनि बुवाहरूले गाडीहरू किने 2020-21 सालमा चाहिँ बुवाहरूले गाडीहरू किन्नुभयो त्यो जमानामा। अनि गाडी छ, आफ्नै गाडी 2-3 वटा गाडी थियो घरमा, त्यही चलाउनुहुन्थ्यो।
भनेको तपाईँको परिवारै घुमन्ते रहेछ नि त होइन?
घुमाउँथ्यो, एकदम घुमाउँथ्यो। त्यहाँबाट थियो, त्यहाँबाट त्यहाँ सिफ्ट भएको भएछ।
स्याङ्जाबाट बर्मा त कहिले सिफ्ट हुनुभयो तपाईँलाई थाहा हुने कुरो भएन।
त्यो मलाई आइडिया भएन, त्यो मलाई आइडिया भएन।
अब अहिले तपाईँको परिवार चितवनमा को को हुनुहुन्छ?
अहिले चितवनमा भन्दा पनि आमा काठमाडौँ बस्नुहुन्छ होइन। चितवनमा भन्दा पनि आमा चाहिँ काठमाडौँ बस्नुहुन्छ।
ए अहिले फेरि अहिलेको स्थायी बसाइ फेरि काठमाडौँ भयो नेपालको चाहिँ।
चितवनमा चाहिँ दिदीबहिनीहरू, दिदीहरू हुन्छ, बहिनी काठमाडौँ छ अहिले, काठमाडौँ छ, काठमाडौँ बस्छु।
अनि बेल्जियममा को को हुनुहुन्छ?
बेल्जियममा मेरो वाइफ छ अनि मेरो छोरा, एकजना छोरा, हामी 3जना।
अनि उहाँहरू के के गर्नुहुन्छ?
छोरा त अहिले ब्याचलर थर्ड इयर पढिरहेको छ। मेरो वाइफले चाहिँ अहिले आएर फेसन डिजाइनर गर्छ अहिले बेल्जियममा।
फेसन डिजाइनिङको काम गर्नुहुन्छ।
हजुर, फेसन डिजाइन गर्छ। त्यहीँको त्यो मिस ग्रान्ड बेल्जियम भन्ने छ, त्यसैको ड्रेसहरू बनाउँछ अनि हाम्रो व्यवसाय, आफ्नो व्यवसायमा पनि सहयोग गर्छ।
अनि अब तपाईँ फेरि नेपालमा पनि
नेपालमा चाहिँ अब आएर अहिले आएर चाहिँ अहिले फार्मास्युटिकल्समा लगानी गरिरहेको छ होइन। फार्मास्युटिकल लगानी छ अहिले, यसैमा छौँ अहिले हामी।
यही औषधि कम्पनीमा नै उहाँ तपाईँको चाहिँ।
अब यहाँ आएपछि यत्रो ठुलो लगानी गरिसकेपछि अब लामो समय पनि विदेश बसेको पनि अब कति बस्ने विदेश, एक दिन त फर्किनै पर्छ भनेपछि अब होइन यही समयमा फर्कौँ भनेर चाहिँ फार्मास्युटिकल्समा चाहिँ अब अहिले हामी लगानी गरेर चाहिँ अब अहिले यसको त उत्पादन पनि भइसक्यो, मार्केटिङ पनि हुन थालिसक्यो। अब चाहिँ बिस्तारै नेपाल नै सधैँको लागि फर्किने भन्ने प्लान गरिरहेको छु।
अनि कस्तो लाग्यो त अब 35 वर्ष युरोप बस्दाखेरि अनि नेपाल होइन, 35 वर्षको युरोपमा आप कामदारदेखि व्यवसायसम्म हुँदाको अनुभव?
होइन, यस्तो छ, अब उताको चाहिँ खुसी भन्दा सुख उता धेरै छ होइन। अब एक किसिमको सुख छ उता होइन। सबै कुरा चाहिँ एउटै टेबलबाट काम हुन्छ, सबै कुरा सिस्टममा जान्छ, सबै कुरा नियममा जान्छ होइन। त्यो हिसाबले त्यता ठिक छ होइन। अब आर्थिक हिसाबले अब पैसा पनि राम्रो छ उतातिर होइन। अब तर जुन खुसी छ यतातिरको आफ्नो देशमा, जुन आफ्नो माटोको होइन, जुन आफ्नो परिवार, फ्यामिली, इष्टमित्र, साथीभाइहरू छन्, त्यो त उता पाउनु गाह्रो छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि मलाई कस्तो लाग्छ भने बाहिर बसेपछि अझै बढी देशको माया लाग्छ कि होइन। देशको 30-35 वर्ष विदेश बस्दाखेरि चाहिँ होइन जाउँ न यतै भनेर चाहिँ अब त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हुन त आफ्नो उमेरको भन्दा यहाँ कम्प्लिट उमेरभन्दा बढी चाहिँ म विदेशै बसिसकेँ होइन। गाह्रो चाहिँ अलिक गाह्रै छ यहाँ होइन, गाह्रो छ सुरुमा त, तर एडजस्ट गर्न सकिन्छ।
उता पनि त व्यवसाय राम्रै चलिरहेकै छ।
राम्रो छ उता पनि व्यवसाय राम्रो चलिरहेको छ, त्यो कुनै डाउट छैन व्यवसायमा त
अब नेपालमै पूर्ण रूपमै बस्ने सोच बनाउनु भएको छ कि ओहोर दोहोर?
होइन। अब चाहिँ बिस्तारै पूर्ण रूपमै बस्ने सोच गरेको छु। अब त्यसको हिसाबले गर्दा अब फ्याक्ट्री चितवनमा छ होइन, अब फेरि चितवनमै सिफ्ट हुनुपर्छ कि भनेर चितवनमा अहिले घर बनाइरहेको छु। अब चाहिँ जस यो एक वर्षभित्रमा लगभग नेपालै बस्ने सोच गरेको छु।
बेल्जियमको व्यवसाय पनि रन चाहिँ भइरहेको छ।
व्यवसाय रन भइरहन्छ, उता आफ्नो घरहरू पनि छ, त्यो चाहिँ रन भइरहन्छ।
कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन जस्तो तपाईँको चाहिँ अब हजुरबुवा स्याङ्जाबाट बर्मा जानुभयो, बर्माबाट फेरि होइन बुवा सुनसरी आउनुभयो, अनि फेरि तपाईँ अनि नेपालबाट युरोप जानुभयो, अब फेरि नेपाल फर्किँदै हुनुहुन्छ भनेपछि यो कतिले चाहिँ अब विदेश गएकाहरू फर्किँदैनन्, अब देशै खाली हुने हो कि भन्ने खालको सोच बनाउँछन् नि त, भनेको त्यो तरिकाले व्याख्या गरिरहेका हुन्छन्।
हजुर।
भनेपछि कुनै न कुनै मोडमा चाहिँ मान्छेलाई फेरि यो फर्किने क्रम पनि चल्छ भन्ने लाग्छ तपाईँलाई?
यस्तो लाग्छ मलाई, जस्तै हाम्रो जेनेरेसन, म त यहीँ जन्मेको हो नि त, म त यहीँ हुर्केँ, यहीँ जन्मेँ होइन। अब जो मान्छे आफ्नो जुन देशमा जन्मिन्छ नि त्यसलाई त्यो फिल हुन्छ क्या केही समय पछि। अब केटाकेटीमै गएको उसलाई नेपालको कुरै थाहा छैन, ऊ उता जन्मेको भने चाहिँ उसलाई त्यति अलिक गाह्रो हुन्छ होला यता एडप्ट गर्नको लागि होइन। तर अब म त यहीँ जन्मेँ, यहीँ हुर्केँ नि त, लगभग 19-20 वर्षको उमेरमा म विदेश गएँ, अनि त्यो हिसाबले त्यो हो। अनि मलाई बुवाले एकपल्ट के भन्नुहुन्थ्यो, बुवा त बर्मामा बस्नुभएको, बुवा त अब त्यो इन्टरनेसनल उसमा काम पनि गरेको होइन, गोरेहरूसँग काम पनि गरेको, बाबु एक दिन यस्तो दिन आउँछ तिमीहरूलाई जतिसुकै त्यहाँ जे भए पनि आफ्नै देश फर्किन मन लाग्छ तिमीहरूलाई भनिराख्नुहुन्थ्यो कि होइन। अनि त्यो हिसाबले गर्दाखेरि पनि होला कि जस्तो लाग्यो अहिले मलाई होइन। हो, अब म यता फर्किँदाखेरि मेरो त्यो पुरानो साथीहरू सबै छिन्न भिन्न भइसके, अब मैले सबै नयाँ बनाउनु पर्छ होइन, त्यो गाह्रो छ हिसाबले। त्यही पनि अब खै के हो, अब यही धुलो मैलो यो भनौँ न यो यस्ता कुराहरू, अब यो हल्ला त्यो चिजहरूले यसै आफूलाई तानिरहेको छ त्यही पनि अब होइन। त्यही भएर
तर तपाईँको बच्चाहरू त फर्किँदैन नि त त्यसो भए।
होइन, मेरो एकजना छोरा हो, ऊ पनि कन्भिन्स भएको छ, बिस्तारै म फर्किन्छु भन्ने कन्भिन्स भएको छ। हेरौँ, ट्राई गर्ने हो होइन, ट्राई गर्ने हो। अब ऊ उतै जन्मिएको, उतै हुर्केको, तर उसले चाहिँ म फर्किन्छु, हजुरहरू गएर चाहिँ गर्दै गर्नुहोस्, म फर्किन्छु भनेको छ।
युरोपमा गएर व्यवसाय गर्दै गर्दा चाहिँ तपाईँले सिकेको पाठ चाहिँ के हो?
ए युरोपमा यस्तो छ, युरोपमा मैले अघि पनि भने हजुरलाई कस्तो छ भने पहिले त डिसिप्लिन, कामको डिसिप्लिन, काम कुनै सानो ठुलो हुँदैन होइन, कामको डिसिप्लिन एउटा त्यो भयो। त्यसपछि अब काम गर्दा गर्दै आफ्नो जुन काम छ त्यसमा लगन गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, मिहिनेत इम्पोर्टेन्ट भइहाल्यो नि, मिहिनेत गर्नु पऱ्यो। मेन कुरा त्यही नै हो। हेर्नुहोस्, त्यो गरेपछि मान्छे अगाडि बढ्छ बढ्छ क्या। त्यही चिज हामीले यता ल्याउन सक्यो भने यहाँ चाहिँ कस्तो छ भन्दाखेरि गरौँला नि, भोलि भइहाल्छ होइन, पछि गरौँला भन्ने छ भने चाहिँ त्यो चिज चाहिँ हामीले छोड्नुपर्छ। गर्ने भए अहिले गर्नु पऱ्यो होइन, त्यसको लागि डिसिप्लिन हुनु पऱ्यो, त्यसलाई धैर्य गरेर राख्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। त्यो कुरा चाहिँ मैले उता सिकेको छ, त्यो मेन कुरा चाहिँ त्यो त्यहाँ सिकेको त्यही हो।
अहिलेका युवाहरूलाई अब विदेश जाने भनेपछि एकदमै उनीहरूलाई त्यो एउटा क्युरियोसिटी पनि हुन्छ, रहर पनि हुन्छ होइन, कतिको बाध्यता पनि छ।
हजुर
विभिन्न कारणले यो विदेश जानेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
अनि यस्तो छ, विदेश आफैमा नराम्रो चिज होइन, धेरै कुरा सिकिन्छ त्यहाँ होइन, धेरै कुरा आर्जन गर्न सकिन्छ त्यहाँ होइन। अब अहिले स्थितिमा नेपालमा अलिकति गाह्रो पनि होला होइन, अब यत्रो पढिसकेपछि जुन रोजगारको उहरू छ त्यो गाह्रो पनि होला, तर जानुपर्छ, एकपल्ट चाहिँ विदेश जानै पर्छ होइन, धेरै कुरा सिकिन्छ, जानिन्छ। तर त्यो चिजलाई चाहिँ यहाँ ल्याउनु सक्नु पऱ्यो क्या, उता आफूले ज्ञान बुद्धि जुन विवेक छ, जुन अर्थ छ, त्यो चिज आफ्नो देशमा ल्याएर चाहिँ यहाँ ल्याउन सक्नु पऱ्यो। गएर अब सधैँ म उतै बस्छु भन्दा चाहिँ अब त्यो अलिकति हानि नै हुन्छ देशको लागि चाहिँ होइन। त्यो चाहिँ एकपल्ट जाने, यदि त्यो चिज आर्जन गर्ने अनि बिस्तारै फर्किने काम गर्ने, गएकै राम्रो, गएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
भने एकपल्ट चाहिँ विदेश जाने।
किनभने त्यो चिजहरू उसले त्यहाँ सिक्छ र त्यो चिज यहाँ ल्याउन सक्छ, त्यो धेरै फ्रुटफुल हुन्छ।